आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्याय सम्बन्धी यहाँहरूलाई कुनै पनि प्रश्न जिज्ञासा छ भने पनि यहाँले यो कार्यक्रममा यहाँले स्क्रिनमा दिएको फोनमा म्यासेज गर्न पनि सक्नुहुन्छ र फोन गर्न पनि सक्नुहुनेछ। र दर्शकवृन्द, आजको कार्यक्रम मैले अलिकति फरक किसिमले लान खोजेको छु। मसँग एकजना जेन–जी युवा हुनुहुन्छ। उहाँले हिजोको दिनमा आन्दोलनमा के कस्ता समस्याहरू आए र के के कुराहरू उहाँले हामीलाई केही कुराहरू जानकारी गराउनु हुनेछ, यिनै कुराहरू लिँदै मसँग हुनुहुन्छ ऋषि थापा हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। ऋषिजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
मलाई सुरु दिनको जेन–जी आन्दोलनबाट चाहिँ यहाँ प्रत्यक्ष भएको हिसाबले मलाई बताइदिनुहोस् त के भयो?
हजुर, सुरु जेन–जी आन्दोलन सुरुमा हाम्रो एजेन्डा भनेको सुशासन, भ्रष्टाचार विरुद्ध र सोसल मिडिया ब्यान यी विरुद्ध थियो हैन। सुरुमा हामी कलेज ड्रेसमा निहत्ता जस्ट प्ले कार्ड बोकेर माइती घरमा उपस्थित थियौँ। भिड ठुलो थियो, त्यसमा प्रहरीको पनि कमजोरी भनौँ या हामी सबैको त्यो एउटा आक्रोश भनौँ, त्यसले गर्दाखेरि ब्यारिकेड पनि तोडियो। त्यसपछि हुँदै हामी संसद भवन अगाडि पुग्यौँ। संसद भवन अगाडि पुगेपछि पनि हामी शान्तिपूर्ण तल बसेर रातो र चन्द्र सूर्य गाएर बस्यौँ। त्यही बिचमै कोही साथीहरू अब कोही यताबाट कोही उताबाट अलिअलि धक्कामुक्की हुन थालेपछि प्रहरीले चाहिँ असुर ग्यासदेखि सुरु गरेर हामीलाई दमन सुरु गर्न थाल्यो। झन्डै आधी घन्टा पछाडि त प्रहरीले चाहिँ हामीलाई एउटा, मैले चाहिँ फ्रन्ट लाइनमा भएर सुनेको छु, कर्फ्यू लगाइसक्यो, अब तिमीहरूलाई गोली हान्ने सिधा आदेश छ। तर हामीलाई कर्फ्यू लागेको कुरा थाहा थिएन। हामी त के गरी थाहा हुनु, न त्यहाँ नेट चल्नु, सोसियल मिडिया त यसै ब्यान थियो अनि नेटवर्क पनि थिएन होइन। त्यो हुनाले हामीलाई त्यो कुरा पनि थाहा भएन। त्यो जब उहाँले त्यो भनेपछि चाहिँ उहाँले चार थरी गोली त ननस्टप चलाउन सुरु गर्नुभयो।
तपाईँहरूको त फिल्ड पनि तोकिएको थियो नि त, जस्तो यो फिल्डदेखि यता चाहिँ नाग्न हुँदैन भन्ने खालको पनि त निषेधित क्षेत्र पनि थियो नि होइन?
निषेधित क्षेत्र थियो। म यो कुरामा चाहिँ के भन्छु भने,
तपाईँले निषेधित क्षेत्र तपाईँहरूले युवाहरूले आफ्नो जोस देखाउनु भयो, निषेधित क्षेत्रलाई यहाँले चाहिँ एक किसिमले प्रतिकार गरेर प्रवेश गर्नुभयो।
हजुर,
तपाईँहरूलाई चाहिँ कर्फ्यू लाग्यो भनेर माइकिङ भयो,
जस्तो म लगायत केही साथीहरूले सुन्नु भएको छ, तर हामीले चाहिँ माइकिङ लगाइ भनिसकेपछि चाहिँ हामीले के भनेको छौँ भने, ल ठिक छ, हामी त्यस्तो केही गर्दैनौँ, हामी तल बस्छौँ भनेर हामी तल बसेर क्या प्रतिनिधि सभाको त्यो गेट अगाडि तल बसेर रातो र चन्द्र सूर्य गाएर बसेको थियो।
त्यस पछाडि पनि त फेरि त्यहाँ त एक किसिमको ठुलै द्वन्द्व भयो, प्रेसर भयो, तपाईँहरू ढुङ्गा हान्न थाल्नुभयो, तपाईँहरूले त्यहाँ एक किसिमको त्यो भवन भत्काउनतिर तपाईँहरू दौडिनु भयो, गेटमा पुग्नुभयो।
हामीहरूबाट होइन त्यसरी होइन, त्यो सरहरूले यो कुरामा चाहिँ के थियो भने त्यो कुराहरू जब गोलीहरू चलिसकेपछि भएका सर, भवन भत्काउने,
जब उताबाट गोली चल्यो त्यस पछाडि
गोली चलिसके पछाडि साथीहरू हाताहात हुन भइसके पछाडि, अङ्गभङ्ग भइसके पछाडि, अन the spot साथीहरू मरिसके पछाडि त्यो कुराहरू निम्तेको। पहिला रातो र चन्द्र हो, साथीहरूमा फ्रस्ट्रेसन थियो।
हामी गीत गाएर बसिरहेको थियौँ, अनि प्रहरीले गोली हान्यो, अनि त्यस पछाडि हामी आक्रोशित भएर छिरौँ। यो यति सजिलो छ जस्तो या त्यो अवस्था थियो जस्तो मलाई लागेन।
अब मैले हजुरलाई के भने त्यो माहौलमा पहिला हामी गीत गाएर बसेकै हो, त्यहाँ पुग्यौँ, गीत गाएर बस्यौँ। हामीले सुरुमै मैले जाने बित्तिकै प्रहरीले गोली हानेको भनेको होइन। त्यो टाइममा प्रहरीले हामीलाई सिटी बजाउँदै, लौरोले धपाउँदै, पर पर धपाउँदै गरिरहनु भएको थियो। जब मैले अघि भनेको कुरा कर्फ्यू लगाइसक्यो, तिमीहरूलाई चाहिँ अब गोली हान्ने आदेश छ भनिसकेपछि उहाँहरूले के गर्नु भने उहाँहरू ठक्क संसद भवन त्यो भवनको भित्रपट्टि उहाँहरू पुग्नुभयो, बाहिरपट्टि हामी जब उहाँहरू भित्र पुगिसके पछाडि चाहिँ उहाँहरूले असली नरसंहार, उहाँहरूले त्यहाँबाट चाहिँ चार थरी गनहरू एकदम चलाउन सुरु गर्नु।
होइन, म घुसपेट भयो, विभिन्न किसिमका मान्छेहरू थिए भन्ने खालको कुराहरू पनि आए।
अब त्यो चाहिँ अहिले चाहिँ पछिल्लो अवस्थामा घुसपेट भयो, यो भयो, त्यो भयो भन्ने कुरा हुन्छ। तर म ग्राउन्डमा भएको उसले चाहिँ भन्छु, मैले प्रत्यक्ष देखाएको छु, त्यो युवाहरूको एकदमै आक्रोश नै हो, युवाहरूको आक्रोश नै हो।
टिमवर्क नभएर हो यो। कहिले एउटा व्यक्ति आउँछ म जेनजीको हुँ, अर्को व्यक्ति आउँछ म जेनजीको यो हुँ, अर्थात् जेनजीभित्रै पनि एक किसिमको द्वन्द्व टाइपको, जस्तो तपाईँहरूले नै एक किसिमले छनौट गरेर राज्य पक्ष आजको दिनमा तपाईँहरूले नै राखेको प्रधानमन्त्री, तपाईँहरूले नै राखेका मन्त्रीहरू हुँदाहुँदै पनि तपाईँहरू आफै फेरि विवाद गर्दै गर्दै जाने, विभिन्न किसिमका आरोपहरू लगाइदिने यी खालका कुराहरू पनि आइरहेका छन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म चाहिँ यसमा के भन्छु भने सर, हाम्रो आन्दोलन लिडरलेस प्रोग्राम थियो। यसमा चाहिँ मेन लिडर कोही होइन भनेर नै हामी एउटा कलेक्टिभ लिडर ग्रुप ग्रुप थियौँ। अनि त्यसकै परिणाम पनि अहिले पछि चाहिँ ग्रुप ग्रुप भएको पनि त्यही भएर हो। तर हामी यो आन्दोलनको विषयहरूमा चाहिँ हजुर
होइन, तपाईँहरूलाई के थियो, यहाँ सुन्नु न, तपाईँहरूलाई के थियो भने तपाईँहरूलाई चाहिँ आन्दोलन गर्नु थियो, तर आन्दोलन यसरी होला भन्ने चाहिँ तपाईँलाई थिएन।
थिएन, हामीले स्पष्ट भनेको थियौँ हामी।
किन थिएन भने जुन अवस्थाले आन्दोलन भयो हो, जुन अवस्थाको इन्डिङमा एउटा एक खालको जुन अवस्थाहरू आए, तपाईँहरूले सुरुमा सोच्नुभएको थिएन कि यो किसिमको आन्दोलन होला, किनभने नभए तपाईँहरूको टिमवर्क हुन्थ्यो होला, जस्तो त्यो एउटा टिम हुन्थ्यो होला होइन। जस्तो आजको दिनमा पनि त तपाईँलाई गाली गर्ने एउटा टिम बेग्लै छ, अर्को जेनजीका अर्को लिडरलाई गाली गर्ने अर्को टिम छ होइन, अर्को भन्छ होइन म हो लिडर, उहाँहरू होइन भन्ने खालको कुराहरू आइरहेको छ। तपाईँहरू आफै आफै झगडा हुन थाल्यो नि, यो चाहिँ कसरी सिर्जना भयो?
हो, यो चाहिँ त्यही त ग्राउन्डमा पनि कलेक्टिभ ग्रुप थियो, कलेक्टिभ लिडर थियो होइन। अब अहिले चाहिँ अब सबैको अब कस्तो भइदिनु भने यहाँ ग्राउन्डमा हुनेहरूभन्दा पनि अलिकति आन्दोलन पछि चाहिँ हिजो आन्दोलनमा नहुनेहरू पनि उमेर समूहको फाइदा उठाउँदै होइन, विभिन्न माग राख्दै, विभिन्न चाहिँ ग्रुप बनाउँदै, जेन–जी ग्रुप बनाउँदै आफूलाई चाहिँ अब हुन्छ नि मिडियातिर या मिडिया एटेन्सन पाउने या विभिन्न कुराहरू गर्नलाई त्यो गरिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ अलिक बढी चाहिँ भ्रम सिर्जना भइरहेछ।
ऋषिजीको यो राजनीतिप्रतिको चासो या राजनीतिमा चाहिँ तपाईँको जुन लगाव चाहिँ कहाँबाट सिर्जना भयो भनेर मैले सोध्न चाहेँ भने कहाँबाट बुझाउनुहुन्छ मलाई, कुन ठाउँबाट चाहिँ सुरु गराउनुहुन्छ?
अब यो चाहिँ मेरो ठाउँ, मेरो काभ्रे बेथानचोक छ, बुग्देउ हो, जुन चाहिँ कामी डाँडाभन्दा तल पर्छ, जुन माओवादीको उर्वर भूमि भनेर अब यो एकदमै कामी डाँडा भने चाहिँ माओवादीको भूमि भनेर चाहिँ एक प्रकार परिचित ठाउँ हो होइन। मेरो घर त्यहीँ नै हो, मेरो जन्म त्यहीँ भएको हो। र म जब 7-8 कक्षातिर पढ्दाखेरि हाम्रो सरस्वती मावि भन्ने स्कुल छ क्या, त्यहाँनिर के हुन्थ्यो भने माओवादीको कार्यक्रम हुँदाखेरि हामी विद्यार्थीहरू स्कुलमा जाँदा किताब बोकेर गयो भने स्कुल किताब चाहिँ स्कुलमै राख्ने, अनि बस या ट्रक रिजर्भ हुन्थ्यो, त्यो रिजर्भमा हामी एक खुल्ला मञ्चमा आउनु पर्थ्यो। भनेको सरहरूले हामीलाई त्यो हिसाबले ल आज पढाइ हुँदैन, आज माओवादीको कार्यक्रम छ चलौँ भनेर सरहरूले नै गाइड गरेर यसरी लिएर आउनुहुन्थ्यो, जुन चाहिँ गलत रहेछ अहिले आएर थाहा भयो। अनि त्यो कुरा भइसके पछाडि चाहिँ मैले एसएलसी त्यहाँबाट पास गरेँ। अनि पछि चाहिँ मैले ब्याचलर इन पोलिटिकल साइन्स रत्नराज्यमा जोइन गरेँ। त्यो टाइममा चाहिँ मलाई के लाग्यो भने हिजो मैले नबुझ्दैखेरि त राजनीतिमा मलाई यसरी प्रयोग गरिरहेको रहेछ, तर राजनीति के रहेछ त, यसलाई त बुझेर म बुझ्न चाहन्छु, म बुझेर समाजलाई केही दिन चाहन्छु। त्यहाँबाट नै मेरो सुरु भयो। त्यसपछि मैले विवेकशील राजनीतिक दल उहाँहरूसँग मैले धेरै कुराहरू सिक्न पाएँ। म अहिले पनि मेरो राजनीतिक कसै केहीबाट सिकेको छ भने मैले किताब र रत्नराज्य कलेजभन्दा पनि बढी विवेकशील राजनीतिक दलबाट सिकेको छु। त्यहीँबाट चाहिँ मैले विभिन्न धेरै राजनीतिक पार्टीहरूसँग चाहिँ फेरि आज पार्टी कार्यकर्ता भएर भने कि उहाँहरूलाई मैले एमाले, कङ्ग्रेस, माओवादी मैले भनिहालेँ होइन, रासोपादेखि लिएर हरेक कुरामा उहाँहरूको अब जस्तो व्यक्तिहरू एमालेको
तर तपाईँ केही पार्टीहरूसँग आबद्ध भएर काम गर्नुभएको रहेछ यो उमेरसम्म आउँदा,
मैले नेकपा यसको चाहिँ वडा कमिटीको चाहिँ जिम्मेवारी लिएर त्यो पनि मैले किन ल्याएको थिएँ भने वडा नम्बर 6 मा वडा अध्यक्ष चाहिँ एकदम सक्षम व्यक्ति उठाउनको जुन चाहिँ पौमरम जर्ग मगर सर भन्ने हुनुहुन्थ्यो।
तपाईँलाई किन बोल्न अलिकति अप्ठ्यारो फिल भयो जस्तो, अलिकति अप्ठ्यारो गरी बोलेको जस्तो लागिरहेछ, किन त्यस्तो के भएको,
सर म यो पहिला त्यस्तो थिइनँ, जेन–जी प्रोटेस्ट पछाडि नै सम्भवतः यसलाई चाहिँ यो ट्रमामा पुगे पछाडि यो सिम्टम त्यस्तो हुँदो रहेछ।
के भनेको यो भने
यो भनेको त्यो दिनको पछाडि म झन्डै 5 रात सुतिनँ सर।
जस्तो कस्तो के भएर सोध्नु भएन तपाईँ?
त्यो दिनको जुन घटना, जुन दृश्य मेरो अगाडि घटे, मैले सुत्नै सकिनँ। त्यसपछि
के दृश्य थियो त्यो त्यस्तो घटना जसले तपाईँलाई सोध्नै नदिने के थियो?
मेरो सँगैको दायाँपट्टिको सँगै साथी नै सँगै कुरा गरिरहेको साथी 2 सेकेन्ड अगाडिसम्म बोलिरहेको साथी टाउकोमा गोली लगाएर गिदिने निस्केको थियो। अनि त्यस्तोहरू त मैले आफैले चाहिँ 15 देखि 20 जनालाई त बोकेर मैले हस्पिटल लगेँ। त्यो टाइमभरि म कुनै समय पनि भागेर बसिनँ थिएँ, घाइतेहरूलाई उद्धार गर्नेमै बिताएँ। अनि मेरो अगाडि कोही पेट पाल परेर, कोही यो खुट्टाहरू हातहरू छरपष्ट भएर त्यो दृश्य एकदम खाले लाग्दो भयानक हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ सुत्न नसकिँदो रहेछ। अनि पछि स्लिपिङ ट्याब्लेटहरू, अन्य औषधिहरू, काउन्सिलिङहरू गरेर अनि अलि यतिसम्म आएको। अनि अहिले पनि मेरो चाहिँ मलाई बोल्दाखेरि यो थरथर जो काम्ने चाहिँ त्यहीको सिम्टम रहेछ। पछि डक्टरहरूले भन्नुभएको चाहिँ 30 गतेको सदमाले चाहिँ त्यस्तो हुन्छ र यही चाहिँ केही समय पछाडि चाहिँ निको हुँदै जान्छ भनेर।
त्यो अवस्थाले तपाईँलाई गाह्रो बनायो, हप्ता दिन जति गाह्रो बनायो अहिले।
हजुर, अहिले पनि म कम्प्लिटली राम्रो पहिला।
तर अहिले पनि बोल्दाखेरि त तपाईँ अलिकति तपाईँको जस्तो बोलीहरू त्यति प्रष्ट नभए जस्तो त्यस्तो अवस्थाहरू देखियो होइन।
हजुर हजुर,
मैले यो कुरा राख्नुहुन्थ्यो हुँदैन थियो यहाँलाई होइन,
होइन एकदमै केही त यहाँ एकदमै राख्नुपर्ने थियो।
तर मैले जस्तो अहिले तपाईँ विभिन्न राजनीतिकसँग आबद्ध हुँदै हुँदै तपाईँ अहिले यहाँसम्म आउनुभएछ, उमेर मैले सोध्न मिल्छ कति वर्ष पुग्नुभयो?
मेरो 26 वर्ष,
त्यो 26 वर्षको उमेरमा कतिवटा राजनीतिक पार्टीसँग तपाईँ एक किसिमले सहजीकरण गर्दै आउनुभयो?
मैले 7वटा अब व्यक्ति मात्रै हेर्ने हो भने पनि 8वटा
7वटा। के भनेको यो भनेको चाहिँ
भनेको जस्तो स्वतन्त्र उठ्नेहरूलाई छोडेर ऊ सहित गर्ने हो भने 8वटा भनेको।
नेपालको राजनीति चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ, कस्तो हेर्नु भएको छ? जस्तो अहिलेको अवस्था आइकन हेर्दाखेरि राजनीतिमा चाहिँ के देख्नुभयो तपाईँले, जब कि तपाईँ पनि म चाहिँ अब नेतै बन्छु भनेर हिँडिरहनु भएको अवस्थाहरू छ,
ओ मैले नेपालमा यो अवस्थामा आइपुग्दाखेरि नेपालमा प्रमुख समस्या नेपाली समाजलाई नागरिक भएर होइन कि कार्यकर्ता भएर हेर्ने दृष्टिकोण, जबसम्म यो अन्त्य हुँदैन तबसम्म नेपाली समाज बन्दैन। किनभने कार्यकर्ता रूपी मानसिकता समाजको लागि निकै हानिकारक हुँदो रहेछ। यसले तल्लो तहदेखि माथिल्लो, मेरो हाम्रो भन्दै के यो मेरो यो हाम्रो भन्दै विकास हुँदै जाँदाखेरि यसले जुन अहिले देशको अवस्था छ नि यो त्यही भएर हो। भनेको सबैभन्दा पहिला दल भयो, दलको के हो, दल बन्न सङ्गठन हुनु पर्यो, सङ्गठन हुन मान्छेहरू चाहियो, व्यक्ति चाहियो। त्यो व्यक्तिहरूलाई चाहिँ सङ्गठन बचाउन ती व्यक्तिहरूले गलत गरे पनि बचाउनु पर्यो। भोलि अरू गलत गर्ने छन् भने पनि सङ्गठनमा भोलि आर्थिक रूपले या मनी मसल भन्छ नि, उसँग के कुरा छ त्यो कुराको प्रयोग गर्न भने सङ्गठन बलियो बनाउँदै जाने यो एउटा सिस्टम छ नि। हो, यो नेपालको चाहिँ दलतन्त्रभित्रको दल के सर, त्यसले गर्दाखेरि चाहिँ नेपाली समाज एकदमै जटिल अवस्थामा छ। यो चाहिँ यो कुराको अन्त्य नभइकन नागरिकले पहिला स्वतन्त्र नागरिक भएर नसोचिकन नबनिकन समाज बन्दैन, देश बन्दैन।
सबैजनाले म लिडर हुँ भनेर अगाडि बढिरहेको अवस्थाहरू छ कि छैन?
हजुर,
यो मैले गलत बोलेँ?
म लिडर हो भनेर अब यस्तो छ, यो पछिल्लो मैले भने नि सर, ग्रुप ग्रुप बनाएर फर्म गरेर अब अहिले भइदियो के भने कुनै ठाउँमा जान पर्दा पनि जेन–जी त सबै जेन–जी, तर तपाईँ कुन ग्रुपको भन्ने जस्तो कुराहरू सिर्जना भयो क्या। त्यसले गर्दा साथीहरू अब मैले अघि भनिहालेँ, आन्दोलनमा हुनेहरू पनि आन्दोलनमा नहुनेहरू पनि उमेर समूहमा परेपछि उहाँहरूले चाहिँ त्यो टिमहरू फर्म गरेर अब जेन–जी ग्रुपमा ऊहरू गठन गरिरहनु भएको छ, टिम टिम।
यो वास्तविक जेन–जीहरूले अहिले जुन किसिमको जुन विभिन्न ठाउँमा पनि, जस्तो हिजो अस्ति पनि चाहिँ काठमाडौँ बाहिरको घटना तपाईँलाई थाहा नै छ होइन, जुन घटना घट्यो, जुन चाहिँ हाम्रो महेश बस्नेत बाहिर जान खोज्दाखेरि चाहिँ सिमरामा होइन।
हजुर हजुर, अब उहाँहरू त नेता हो नि, एउटा दलको नेता हो। उहाँहरूले बारम्बार के आन्दोलनकारीहरूलाई चाहिँ
सुन्नु न, होइन मैले नबुझेको कुरा मैले तपाईँलाई एउटा युवा होइन, युवा जोस, युवा एक किसिमको नेतृत्व लिन खोजिरहेका व्यक्तिहरू, मैले के कुरा बुझ्न चाहेँ भने चुनाव घोषणा गर्दै समय एक किसिमको चुनावको टाइम घोषणा गरिरहेको अवस्था छ होइन, अनि नेताहरू बाहिर जान दिइरहनु भएको छैन।
होइन, त्यो यो कुराहरू चाहिँ हामीले पनि बुझ्नुपर्ने हो। तर यहाँ हामीले
होइन, मैले गलत बोलेँ? जस्तो अहिले चुनाव नजिकै आइरहेको छ, निर्वाचन आयोग एक किसिमले लागिरहेको छ, तपाईँहरू नेता बाहिर जान दिइरहनु भएको छैन।
होइन हजुरको सभा सम्मेलन
यो त तपाईँहरू कतै यो हेर्दैखेरि पनि चाहिँ एक किसिमको द्वन्द्वै हो कि, अब यो किसिमको वास्तवै भन्नुपर्दाखेरि युवाहरूले चाहिँ नबुझेको हो कि?
होइन, नबुझेको होइन, हामीले यति मात्रै यो टाइममा चाहेको हो कि हो लोकतन्त्रमा आफ्नो चुनाव घोषणा गरिसकेपछि शान्तिपूर्ण सभा सम्मेलन गर्न पाइन्छ, यसमा रोकटोक लगाउने कुरा होइन। तर नेताहरूले आफ्नो बोलीमा पनि त लगाम लगाउनु पर्यो नि। सँगै लडेका मरेका साथीहरू देशका लागि लडेका हुने, त्यो आतङ्ककारी भनिरहँदा जतिखेर पनि हिजो सडकबाट पनि दमन, के अरे हिजो सदनबाट पनि, हिजो सरकारमा हुँदा पनि त्यही पार्टीकोबाट दमन र आज सडकमा हुँदा पनि त्यसरी नै दमन गर्ने, अभिव्यक्ति दिइरहने, जे मन लाग्छ त्यो बोलिरहने, अनि त्यो त सहँदैन नि।
सुन्नु न, यही प्रश्न तपाईँ सुन्नु न, तपाईँ यहीँ हुनुहुन्छ होइन, तपाईँले पनि देखिरहनु भएको छ, तपाईँहरूले नै बनाएको प्रधानमन्त्री होइन, उहाँकै बारेमा तपाईँहरू नै नेगेटिभ कुराहरू गर्दै हुनुहुन्छ।
हजुर होइन, नेगेटिभ त हामी छैनौँ। अब त्यो चाहिँ मैले अघि भनिहालेँ, विभिन्न ग्रुप फर्म छन्, तर वास्तविक हामी सडककाहरू साथीहरू चाहिँ
किन तपाईँहरूले नै बनाएका मन्त्रीहरू छन्, तपाईँहरू नै नेगेटिभ कुरा गर्दै हिँड्नुहुन्छ।
होइन, हामी
तपाईँहरू त फेसबुक हेरिसक्नु छैन, विभिन्न किसिमका गाली गरिएको छ, विभिन्न किसिमका कुराहरू आइरहेका छन्। एउटा युवाहरूले मैले हेर्दाखेरि तपाईँहरू आफू चाहिँ आफूले बनाएकै चाहिँ मन्त्रीहरूलाई गाली गर्न छोड्नुहुन्न।
होइन यस्तो हो, हामी एउटा
चुनाव घोषणा गरिसकियो, एक किसिमले चुनावको टाइम चाहिँ तपाईँहरूले घोषणा यो टाइममा चुनाव हुने भन्ने खालको कुराहरू आइरहेको छ होइन। तर तपाईँहरू नेताहरू हिँड्न दिनुहुन्न, नेतालाई बोल्न दिनुहुन्न तपाईँहरू
होइन नेताहरू हिँड्न नदिने कुरा त मैले अघि भनिहालेँ। नेताहरूले पनि अभिव्यक्ति दिँदाखेरि कस्तो खालको अभिव्यक्ति दिने भन्ने कुरो उहाँहरूले बुझ्नु पर्यो।
होइन। अब
आज पनि दमनै गर्ने खालको अभिव्यक्तिले चल्दैन, किनभने नेपाल काठमाडौँ मात्रै होइन नि, हिमाल पहाड तराई सबै हो। त्यो हुनाले सबै ठाउँमा त्यही अब काठमाडौँको जस्तै।
तपाईँहरू, म फेरि पनि भन्छु, मैले यहाँलाई अन्यथा भन्न खोजेको होइन। जस्तो जेनजीले गरेका कामहरू धेरै राम्रा पनि छन् होइन, अझ राम्रो हुनुपर्छ भन्ने हो होइन। तर यो भनिरहँदाखेरि राज्यको चाहिँ सम्पत्ति भत्काउने, टुटाउने, फुटाउने कार्यले त हेर्नु त आजसम्म पनि कतिवटा प्रहरी चौकी बन्न सकेको छैन होइन। यी कुराले त झन् समस्या त फेरि आफैलाई हुने हो नि, तपाईँलाई हामीलाई नै हुने हो नि होइन र।
हजुर,
अब यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ भन्ने प्रसङ्गमा चाहिँ बुझाइदिनु न मलाई।
म चाहिँ हजुरलाई के भन्छु भने पहिला
जस्तो सिमराकै केसमा पनि त तपाईँको त्यहाँ क्षति ठुलो भयो, तपाईँले थाहा पाउनुभयो होइन। आखिर सम्पत्ति कसको थियो, अब फेरि त्यो बनाउनलाई फेरि
सामान्य सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू क्षति भएका छन्, गेटहरू तोडफोड भएका छन्, त्यो कुराहरू हो। तर जुन यो घटना कसरी घट्न पुग्यो त, घटना कसरी घट्न पुग्यो त, त्यो कुरा पनि
कसरी घटेछ यो घटना?
त्यही हो। एमाले नेता महेश बस्नेतले आफ्नो अभिव्यक्तिमा जतिखेर पनि दमन, धम्कीपूर्ण, दमनपूर्ण भाषा प्रयोग गरेर रहेर यसको कारणै त्यही।
तपाईँले पनि त जस्तो कतिपय जस्तो हिजोको कि अस्तिको केसमा तपाईँ पनि एउटा कार्यक्रममा गएर फेरि पनि कुनै नेताहरूको उसमा चाहिँ गएर दुईटा शब्द प्रयोग गर्नुभएको छ नि होइन।
मैले त्यसरी अभिव्यक्ति त्यो धम्की दिने दमन गर्ने खालको त्यस्तो त छैन, शान्तिपूर्ण विरोध हो।
युवाहरू अब विरोधै गर्ने कि युवाहरूले बनाउँदै जाने भन्ने प्रसङ्गमा चाहिँ मलाई बुझाइदिनु न।
यो चाहिँ यही कुराले समस्या यहाँ छ।
कसैले गल्ती बोलो भने यो गल्ती बोल्नु हुँदैन भन्ने खालको प्रसङ्गमा पनि त जान सकिन्छ नि।
हामीले
एउटा व्यक्तिले काहीँ कुनै व्यक्तिले राम भन्ने व्यक्तिले कुनै ठाउँमा बसेर केही कुराहरू बोलो भन्दैमा हरि भन्नेको गाउँै चाहिँ जलाउनु त भएन नि, भयो त?
त्यो कुराको त समर्थन हामी पनि गर्दैनौँ, तर एउटा सङ्गठनभित्रको जिम्मेवार व्यक्तिहरूले त्यो खालको अभिव्यक्तिले समाजलाई राम्रो
कस्तो कल्पना गर्नुभएको छ तपाईँले? जेनजीहरूले अबको समय, अबको देशको अवस्था, अब जस्तो धेरै जनताहरूलाई कस्तो छ भने अब झन् अशान्ति हुँदै जाने हो कि वा चाहिँ अब काङ्ग्रेस आफ्नै किसिमले लाग्ने, एमाले आफ्नै किसिमले लाग्ने, एमाले त्यसपछि माओवादी आफ्नै हिसाबले लाग्ने, अब जेनजीहरू आफ्नै हिसाबले लाग्ने होइन। पार्टीगत रूपमा राप्रपा पनि बेग्लै किसिमले होला, यता राष्ट्रिय स्वतन्त्र पार्टी पनि होला होइन। अब यसरी सबैजना आफ्नै किसिमले लाग्यो भने त जनताले फेरि पनि दुःख पाउँछन् कि भन्ने प्रसङ्गमा चाहिँ एउटा गरिब देश झन्झन गरिब हुने हो कि भन्ने प्रसङ्गमा चाहिँ यहाँले कस्तो कल्पना गर्नुहुन्छ अब हाम्रो देश?
म चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो होइन। देशलाई कस्तो बनाउने त्यसको प्रमुख आधार निर्वाचन नै हो। जनताले यहाँ एउटा चाहिँ के भ्रममा बाँच्न छोड्नु पर्यो भने कोही आएर रातारात देश बनाइदिन्छ र देश बन्छ भन्ने चाहिँ सोच्नु भएन। देश बनाउन हामी सबैको उत्तिकै जिम्मेवारी छ, दायित्व छ।
आफै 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 झगडा भइरहेको छैन र?
त्यसरी आफै आफै झगडा त्यसरी
तपाईँ सुन्नु न, तपाईँको कुरा अर्को पार्टीलाई मन पर्दैन, उसले टायर बाल्छ, अर्को पार्टीको कुरा तपाईँलाई मन पर्दैन, तपाईँ टायर बाल्नुहुन्छ, यसरी समाधान होला त?
होइन, सधैँ विरोध र उसले मात्रै त समस्या समाधान हुँदैन, विकल्प वार्ता नै हो या शान्तिपूर्ण नै कुरा हो होइन। तर यहाँ अहिलेको अवस्था चाहिँ यो आन्दोलन पछिको अवस्थालाई चाहिँ अब हामीले पनि सहनै नसकेर पनि हो। त्यो म अघि नै भनिसकेँ, दमन कति छ नि त्यो भएर पनि हो। त्यो कुराहरू चाहिँ उहाँहरूले एउटा अभिव्यक्ति स्वतन्त्रताको
कस्तो परिकल्पना गर्नुभएको छ? अबको हाम्रो देश कस्तो होला भनेर तपाईँको कोर्नुभएको होला एउटा चित्र, कस्तो होला अबको देश?
चुनावमा जनताले जसलाई रोजेर पठाउनुहुन्छ नि उहाँहरूबाट चाहिँ अब देशलाई भड्कालोमा हाल्ने, अन्ततिर लाने, एउटा त्यो व्यवस्था नै अर्को बनाउने भन्ने कुरातिर नभइकन लोकतन्त्रलाई उन्नत लोकतन्त्र राम्रो अझै सुदृढ कसरी बनाउन सकिन्छ, जस्तो विदेशमा रहेका हाम्रा विदेशमा श्रम गर्न अध्ययनको लागि जानुभएको नेपाली दाजुभाइलाई मताधिकार दिने, अब अझै लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउँदै समाजलाई चाहिँ भ्रष्टाचार रहित सुशासित राष्ट्र जहाँ जिम्मेवारी, पारदर्शिता, इमान्दारिता सबै कुरा होस्, एउटा स्थानीय तहदेखि केन्द्रसम्म जिम्मेवार सरकार होस्, हामी यो एक्सपेक्ट गर्छौँ, हामी चाहिँ यो होस् भन्ने चाहन्छौँ। अब यसमा कस्तो बनाउने चाहिँ नागरिककै हात हो।
तपाईँहरूले नै बनाएको प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूबाट अहिले चुनावको लागि मात्र उहाँहरू हो, यहाँहरूले त्यस पछाडि अरू तपाईँहरूको जेनजीको केही पनि सहयोग उहाँहरूलाई हुँदैन?
त्यस्तो सरकारबाट अहिले चुनाव, अब अन्तरिम सरकारको म्यान्डेट त हजुरलाई पनि थाहा छँदैछ। अन्तरिम सरकार
होइन, जेनजीहरूले सहयोग नगरेको हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ नि।
होइन, हामीले पूर्ण समर्थन छ, सहयोग नगर्ने होइन। हामीलाई यति चाहिँ हो कि सरकारले चुनाव गराउनु अगाडि पनि जुन आजभन्दा अगाडिदेखि चाहिँ रोकिएका थन्किरहेका भ्रष्टाचारका फाइलहरू चाहिँ खोलिदिएर नेपाली जनता सामु पर्दाफास गरिदिनुपर्छ। त्यो गरिदियो भने अति राम्रो उत्तम हुन्छ, त्यो चाहिँ हामी चाहन्छौँ। त्यो कुरामा ढिलासुस्ती र ठुलो ठुलो भ्रष्टाचारका फाइलहरू जुन हिजोदेखि मिडियामा तातिरहेका थिए, वर्षौँदेखि रहेका कुराहरू, ती कुराहरूमा चाहिँ सरकार एकदमै कटिबद्ध भएर लाग्नुपर्छ। यो कुरा गरे पछाडि चाहिँ अनि चुनाव अहिले हामीले भनिरहेछौँ नि, अब खासमा त चुनावको लागि त हाम्रो थिएन, तर अब अन्तरिम सरकार अब ले चुनाव नगराइकन विकल्प पनि छैन। तर चुनाव गराउनु अगाडि चाहिँ हिजोसम्म देश लुटी खानेहरूको चाहिँ अनुहार चाहिँ सबैले नेपाली जनतालाई चिनाइदियो भने त्यो जति राम्रो अरू केही हुँदैन, त्यो चाहिँ हामी चाहन्छौँ।
तपाईँसँग आज यो गरिबका लागि न्याय भन्ने कार्यक्रम हामीले चलाइरहँदाखेरि तपाईँलाई के लाग्छ, देशमा गरिबले न्याय पाएका छन् जस्तो लाग्छ?
हजुर हो, न्याय पाएका थिएनन् र अब न्याय पाउने गरी चाहिँ हामीले नै बनाउनुपर्छ।
के गर्नुहुन्छ तपाईँहरूले?
सुशासन भएपछि नै सबै कुरा सुशासनभित्रै पर्दछ। सोच्नुहोस् त, तपाईँले सोर्स फोर्स नलागिकन अहिले त भने त वडा कार्यालयबाट सिफारिस लाउन पनि त्यहाँ आफ्नो मान्छेलाई भन्नुपर्ने अवस्था छ नि। यो त गाउँमा म पनि गाउँमै हुर्काएको हो, मैले पनि देखाएको छु कि गाउँमा त्यस्तो समस्याहरू छन्।
अब त्यो अवस्था आउँदैन,
जिम्मेवार स्थानीय तह भए पछाडि त्यो समस्या त हामी त ग्रासरुटको भने नि, म पनि गरिबकै छोरा हो, ग्रासरुटको हामीलाई स्थानीय तह मात्रै जिम्मेवार भए पनि धेरै राहत हुन्छ। जस्तो अहिले त कति गैर जिम्मेवार स्थानीय तह, अस्ति मैले मानव अधिकार आयोगबाट थाहा पाएको, एउटा ज्येष्ठ नागरिक कार्ड बनाएर उसलाई चाहिँ स्वास्थ्य सेवामा 50% छुट हुने कुरामा सुद्धा स्थानीय तहले बनाइदिँदैन।
किन नबनाउँदो रहेछ त्यो अवस्थामा?
अहिले स्वास्थ्य बिमाको कुरा छ, त्यही त उनीहरूमा चाहिँ त्यो उत्तरदायित्व छैन क्या। यो मेरा नागरिकहरूलाई मैले सेवा कसरी दिन सक्छु, राम्रो कसरी गराउन सक्छु भन्ने कुरा उत्तरदायित्व छैन।
ऋषि थापालाई केही प्रश्नहरू, मलाई यो प्रश्न चाहिँ उहाँले सोधिदिएको भए हुन्थ्यो या यो प्रश्न चाहिँ मलाई राखिदिएको भए हुन्थ्यो, मैले मेरो विषयवस्तु राख्न पाइनँ भन्ने खालको केही कुराहरू छ?
त्यस्तो त छैन सर। अब सबै मिलेर स्थानीय अबको के अरे फागुन 21 गतेको निर्वाचन सफल बनाउनुपर्छ।
निर्वाचन हुन्छ 21 गते, तपाईँ स्योर हुनुहुन्छ त्यसमा?
निर्वाचन हुन्छ सर, म एकदम ढुक्क छु, निर्वाचन हुन्छ नै।
तपाईँहरू नेताहरू हिँड्नै दिनुहुन्न।
होइन, हामीले भन्यौँ त उहाँहरूलाई सभा सम्मेलन गर्ने कुरामा अवरोध होइन कि उहाँहरूले पनि बोल्दाखेरि दिने अभिव्यक्तिहरूमा चाहिँ लगाम लगाउनै पर्छ। होइन भने सर हो हामीले हाम्रो सरकार हो भन्दैमा हामीले भने हाम्रो एकदम चुनाव हुन्छ, आत्माले मान्छ, चुनाव हुन्छ नि।
चुनाव हुन्छ, तपाईँको आत्माले मान्छ चुनाव हुन्छ? चुनाव हुन्छ भने किन नेताहरू हिँड्न दिनुहुन्न भन्ने फेरि पनि मेरो प्रश्न।
त्यो त नेताहरूले आफ्नो बोल्दाखेरि के सर, बोल्दाखेरि चाहिँ बोलीमा लगाम लाउनै पर्छ। लगाम लाउनै पर्छ भन्दाखेरि हामी सिधा भन्नुपर्दा
एयरपोर्टमा बसेको मान्छेले सिमरा पुग्न जाँदाखेरि त्यहाँ के बोलिएको थियो र?
एयरपोर्टमा बस्नु जानुभन्दा अगाडि गुन्डुबाटै बोल्नु भएको थियो नि त। किनभने त्यो गुन्डुबाट बोलेको कुरा आजको दिनमा त सिमरा पनि पुग्छ, महाकाली पनि पुग्छ, कर्णाली पनि पुग्छ नि, भएको त्यो। किनभने सिमराको पनि मान्छे मरेका छन् नि, साथीहरू मरेका छन् नि, 23 गते हरेक जिल्लाका मरेका छन्। त्यही जिल्लाको नागरिकलाई सरकारमा हुँदा दमन गरेर मार्नेहरू अनि सडकबाट पनि त्यही अभिव्यक्ति दिएर तिनीहरूलाई चाहिँ देशका लागि एउटा भ्रष्टाचार रहित राष्ट्र होस् भनेर आफ्नो ज्यान प्राण फ्याल्नेहरूलाई त्यो आतङ्ककारी करार गरिरहँदा सहन सक्दैन नि। त्यो नागरिक पनि उठ्यो भने जेनजी मात्र होइन। अनि सिमराको कुरामा त अझै स्पष्ट के हुनुहोस् भने जेनजी ग्रुपले आयोजना गरेको कार्यक्रममा एमालेका युवा सङ्घका केटाहरूले गएर पिटे पछाडि त्यो अवस्था सिर्जना भएको छ। त्यहाँ नागरिक समाज जम्मै उठ्या हो, स्थानीय जम्मै उठ्या हो त्यसपछि। अनि अहिले बाहिर चाहिँ के भयो, उनले हिँड्न के अरे जेनजीहरूले आन्दोलन गरेर आउन दिएनन् भन्ने भयो। त्यो पछाडि चाहिँ हो त्यहाँनिर नागरिक स्थानीयहरू सबै उठे, नागरिकहरू सबै उठे, त्यस पछाडि चाहिँ आन्दोलन ठुलो भयो।
के भन्नुहुन्छ जाँदा जाँदै के भन्न मन छ?
जाँदा जाँदै हजुर अब धन्यवाद यो समयको लागि। सबैजनाहरूलाई चाहिँ के भन्न चाहन्छु भने निर्वाचन हुन्छ, ढुक्क हुनुहोस्। निर्वाचनबाटै आफ्नो मतबाटै र कस्तो प्रतिनिधि पठाउने हो र कस्तोबाट आफू शासित हुने हो, शासक कस्तो बनाउने हो, कस्तोबाट आफू शासित हुने कुरा चाहिँ जनताकै हातमा निर्भर हुन्छ। त्यो कुरालाई ख्यालमा राखेर मतको महत्त्व बुझेर क्या, भ्यालु अफ भोट, यो कुरा चाहिँ मेरो एउटा भोटको महत्त्व कति हुन्छ, अब पहिलाको जस्तो यसले भन्यो त्यसले भनेर होइन, आफ्नो बुद्धि विवेकले राम्रोभन्दा राम्रो होइन, जसले चाहिँ गरिबहरूको लागि भने नि न्याय दिन सकोस्, त्यस्तो व्यक्तिहरू पठाउनुहोस्, त्यही भन्न चाहन्छु।
जसले गाउँ बनाउन सक्छ, जसले समाज बनाउन सक्छ।
जस गाउँ बनाउन सक्छ, गाउँ बनाउन सक्छ, समाज बनाउन सक्छ, समाजका समस्याहरूलाई चाहिँ समाधान गर्दै एउटा समृद्ध समाज बनाउन सक्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ भोट दिनुहोस्। अब हामी नै आउँछौँ भन्ने छैन, तर राम्रोलाई पठाउनुहोस्।
यहाँले आफ्नो विचार राख्नुभयो।
हजुर,
ऋषिजी यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज एउटा युवा जेन–जी आन्दोलनका कुराहरू लिएर र जेन–जीले गर्न खोजेका कार्यका कुराहरूदेखि लिएर जेन–जीका केही कुराहरू विचारहरू पनि राखिएका छौँ र केही कुराहरू यहाँलाई जानकारी गराएका छौँ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि कमेन्ट गरिदिनु होला। यो भन्दै मैले बिदा दिएँ। नमस्कार।